हार्दिक नमस्कार। आज हामी बहुचर्चित सबैले आशा गरिरहनु भएको एनआरएन जापानको 12औं महाधिवेशनको साधारण सभापछि एउटा महत्त्वपूर्ण पार्ट थियो हाम्रो आज निर्वाचन। आज हामीले निर्वाचन सम्पन्न गरिसकेका छौँ। यसको आज हामी अब मतगणना घोषणा कार्यक्रम गर्ने गरिरहेछौँ। आज सौहार्दपूर्ण वातावरणमा धेरै मतदारको उत्साहित सहभागिता हाम्रो चुनाव सम्पन्न भएको छ। म यो जानकारी गराउँदै अब आजको हाम्रो कार्यक्रमको बारेमा कार्यक्रम सुरु गर्न चाहन्छु। सर्वप्रथम आजको यस घोषणा सभा मतदाता परिणाम घोषणा सभाको अध्यक्षता गरिदिनु हुन म हाम्रो जापानका निर्वाचन समितिका संयोजक प्रमुख आयुक्त तिलक मल्लज्यूलाई हार्दिक अनुरोध गर्न चाहन्छु।
नमस्ते।
त्यसै गरी प्रमुख अतिथिको आसन ग्रहण गरिदिनु हुन एनआरएनआइसिसीका केन्द्रीय उपाध्यक्ष रवि शेरचनज्यूलाई हार्दिक अनुरोध गर्न चाहन्छु। यसै गरी अतिथिको आसन गरिदिनु हुन एनआरएनआइसिसीका एसिया पेसिफिक डिआरसी दीपक कणेलज्यूलाई हार्दिक अनुरोध गर्न चाहन्छु। यसै गरी अतिथिको आसन गरिदिनु हुन एनआरएनआइसिसीका केन्द्रीय सल्लाहकार ओम गुरुङज्यूलाई हार्दिक अनुरोध गर्न चाहन्छु। यसै गरी हाम्रो निर्वाचन मण्डलका सदस्य एवं एनआरएन जापानका निवर्तमान अध्यक्ष नवीन निरोजीलाई पनि हार्दिक अनुरोध गर्न चाहन्छु। यसै गरी हामीसँग अध्यक्ष द्वयको प्रतिनिधिद्वय हुनुहुन्छ हामीसँग क्रमशः सिद्धार्थ श्रेष्ठको प्रतिनिधि सचिन आचार्यज्यू तथा सुभाष लामिछानेको प्रतिनिधि विष्णु प्रसाद सुवेदीज्यूलाई पनि अतिथि आसन गर्दै हार्दिक गर्न चाहन्छु। र यसपछि म कार्यक्रम अगाडि बढाउन चाहन्छु। म आजको यो हाम्रो जुन मत परिणाम हामीले घोषणा गर्दैछौँ यसको लागि शुभकामना दिनुहुन एनआरएनआइसिसीका केन्द्रीय उपाध्यक्ष रविन शेरचन दाइलाई हार्दिक अनुरोध गर्न चाहन्छु।
सम्पूर्ण जापानवासी र आजका विशेष तपाईँहरूको यो जुन मतदान गर्ने क्रममा मतदाताहरूलाई पनि र लगायत उम्मेदवार साथीहरू सम्पूर्णलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। विशेष आज हामी अधिवेशन पश्चात यो आज निर्वाचनको कार्यक्रममा बिहानदेखि नै लागिरहेका थियौँ र निर्वाचन कार्य समितिका सम्पूर्ण साथीहरूले एकदम सौहार्दपूर्ण र निष्पक्ष तरिकाले चाहिँ आज यो निर्वाचन सम्पन्न भएको छ। र मलाई लाग्छ अब यो निर्वाचनमा चाहिँ एकदमै निष्पक्ष ढङ्गले र मैले पनि आफ्नो अनुगमन समितिको हिसाबले अनुगमन गर्दै गर्दा निष्पक्ष भएको छ। र यसमा चाहिँ के भन्दाखेरि कुनै पनि उम्मेदवार साथीहरूले यसलाई सहर्ष स्वीकार दिनुहुन्छ भन्ने पनि म अपेक्षा राखेको छु। र यसमा कुनै पनि अब हामीले डे वानदेखि नै यो जुन इलेक्सन थियो यो निष्पक्ष तरिकाले हुनुपर्छ भनेर पनि पटक पटक सम्पूर्ण साथीहरूलाई बोलाएर छानबिन गराएर आज पनि यो निष्पक्ष तरिकाले चाहिँ निर्वाचन भएको छ। यसमा कुनै दुविधा छैन। र तपाईँहरूले पनि के भन्दाखेरि आएको यो जुन चाहिँ परिणाम छ जुन चाहिँ यसलाई चाहिँ सहर्ष स्वीकार दिनु होला भन्ने म यहीँबाट तपाईँहरूलाई अपिल गर्न चाहन्छु। र यसरी नै हाम्रो यो के भन्दाखेरि जापानको एनसिसीको एउटा जुन एकताबद्ध हामी जुन चाहिँ एउटा चाहिँ एक भएर लागिरहेका छौँ यसलाई अझै यसरी नै हामीले चाहिँ जापानको एनआरएनलाई अझै यस ढङ्गले लगेर जानुपर्छ भन्ने म तपाईँहरू सम्पूर्णलाई यहीँबाट आह्वान गर्न चाहन्छु। र यति भन्दै मैले अब यो निर्वाचनको परिणाम प्रकाशित गर्नलाई पनि मैले निर्वाचन प्रमुख आयुक्त तिलक मल्लजीलाई अनुरोध गर्न चाहन्छु। धन्यवाद।
धन्यवाद आइसिसी सदस्यज्यू। अब हामी बहुचर्चित आजको हाम्रो यो जुन मतगणनाको घोषणा कार्यक्रम छ त्यो घोषणा गरिदिनु हुन म निर्वाचन कमिटीका प्रमुख आयुक्त तिलक मल्लज्यूलाई हार्दिक अनुरोध गर्न चाहन्छु।
धन्यवाद निर्वाचन समितिका सदस्य सचिव भूपी विक्रम श्रेष्ठज्यू, गैर आवासीय नेपाली अन्तर्राष्ट्रिय समन्वय परिषदका उपाध्यक्ष आदरणीय रोबिन शेरचनज्यू र गैर आवासीय नेपाली अन्तर्राष्ट्रिय समन्वय परिषद एसिया पेसिफिकको उपसंयोजक दीपक कणेलज्यू, गैर आवासीय नेपाली अन्तर्राष्ट्रिय समन्वय परिषदका सल्लाहकार ओम गुरुङज्यू र यसै गरी एनआरएन जापानका निवर्तमान हुनुभएका अध्यक्ष मण्डलका सदस्य समेत रहनुभएका नवीन न्युरेज्यू र अध्यक्षका उम्मेदवारहरूको अति नै बिहानदेखि हामीलाई सहयोग गर्दै आउनुभएको प्रतिनिधिद्वय सचिन आचार्यज्यू र विष्णु प्रसाद सुवेदीज्यू र यस हाम्रो निर्वाचन समितिका सदस्य हाम्रो केशव गिरीज्यू र हाम्रो IT टिमबाट सहयोग गर्ने हाम्रो पद्म लामाज्यू लगायत सबैलाई मेरो धेरै धेरै धन्यवाद छ, नमस्कार छ। जापानवासी नेपालीहरूको प्रतीक्षाको घडी अब समाप्त भएको छ। पक्कै पनि निर्वाचन एउटा खेल हो, खेलमा चाहिँ हार्ने जित्ने भइरहेको छ र हामीले मात्रै एउटा पुल मात्रै बनेका हौँ र सबै सिस्टम चाहिँ एउटा भोटाज कम्पनीको सिस्टम प्रयोग गरेर आज बिहान 8 बजीदेखि साँझ 8 बजीसम्मको निर्वाचनमा प्राप्त मतका आधारमा हामी परिणाम घोषणा गर्न गइरहेका छौँ। र आजको मतदानमा जम्मा खसेको मत चाहिँ 12,345 रहेको छ। त्यो भनेको 18,314को 69% मत खसेको यहाँहरू समक्ष जानकारी गराउन चाहन्छु। यो भनेको राम्रो मत खसेको हो भन्ने हाम्रो ठहर छ। र यसमा चाहिँ आज मतदानको सन्दर्भमा कतिपय हामीले चाहिँ हिजोसम्म अस्तिसम्म चाहिँ इमेलमा मात्रै एक्सेस गर्ने भनिएको भए तापनि केही प्र्याक्टिकल समस्याहरू आउने र केही चाहिँ टेक्निकल समस्याहरूले गर्दाखेरि धेरै धेरै धेरैभन्दा धेरै मतदाताहरूले मतदान गर्ने अधिकारबाट वञ्चित हुने हो कि भन्ने हिसाबले चिन्ताले हामीले एसएमएस पनि जाने गरी हामीले एसएमएस पनि र इमेल पनि गरेर मत हाल्न पाउने व्यवस्था जुन गरेका थियौँ। त्यसो गर्दा गर्दै पनि हामीले दुःखको कुरा के हो त भन्दाखेरि करिब 184वटा इमेलहरू आजको सिस्टममा मतदान गर्नको लागि उहाँहरूको चाहिँ आफ्नो विभिन्न कारणले इमेल जान नसकेको, इमेल रिसिभ हुन नसकेको र केही न केही डिफल्ट, केही न केही समस्या रहेको कारणले गर्दाखेरि उहाँहरूले चाहिँ मत हाल्न पाउनु भएन र 184जना डिफल्ट इमेलका कारणले गर्दा 184जना मतदाताहरूले हामीलाई इन्क्वायरी गर्नुभएको थियो र उहाँहरूको इन्क्वायरीलाई हामीले हेर्दाखेरि 93वटा चाहिँ नि उहाँहरूको इमेल चाहिँ नट फाउन्डमा देखायो सिस्टमले, भनेको उहाँहरूको जुन बेलामा एनआरएन जापानको पञ्जीकृत सदस्य बन्ने बेलामा उहाँहरूले रजिस्टर गर्नुभएको मेल र उहाँले चाहिँ दाबी गर्नुभएको आजको मेलमा चाहिँ मेल नखाएको भन्ने यसको अर्थ हुन्छ।
डिफल्ट इमेल हो।
त्यसपछि चाहिँ नि हामीले चाहिँ नि उहाँहरूलाई चाहिँ हाम्रो जे हो त्यही चाहिँ हामीले उहाँलाई रिपोर्टिङ गरेको अवस्था छ र यसको आधारमा आजको रिजल्ट चाहिँ हामीलाई भोटाज कम्पनीले हामीलाई सबै हुबहु पठाइसकेको छ र यो PDF फाइलमा छ, त्यसलाई चाहिँ हामीले यहाँहरू समक्ष प्रस्तुत गर्ने अनुमति चाहन्छु। यहाँ एनआरएन अन्तर्राष्ट्रिय समन्वय परिषदका जिम्मेवार साथीहरू पनि हुनुहुन्छ, उहाँहरूको रोबरमा बिहानदेखि अहिलेसम्म हामीहरू यसरी खटिरहेका छौँ र मलाई लाग्छ जापानवासी नेपाली मतदाताहरूले यहाँहरूलाई न्याय गर्नुभएको छ भन्ने हाम्रो बुझाइ हो र जसअनुसार प्राप्त मत परिणामअनुसार म यहाँहरू समक्ष प्रस्तुत गर्न गइरहेको छु। सबभन्दा पहिला जापानको 12वटा क्षेत्रमध्ये अरू क्षेत्रमा सहमति भइसकेको र क्युसु र नागोयामा चाहिँ सहमति नभएको कारणले हामी सबभन्दा पहिला क्युसुबाट मत परिणाम चाहिँ घोषणा गर्ने अनुमति चाहन्छु। त्यसअनुसार क्युसुको लागि 12 जना सदस्यको लागि भएको निर्वाचनमा नम्बर 1मा 1044 मत पाएर रामचन्द्र गिरी एक नम्बरमा आउनुभएको छ। उहाँलाई ताली दिएर बधाई दिउँ। र 1039 मत लिएर सरोज अधिकारी आउनुभएको छ र 999 मत लिएर सुजन कटुवाल, 991 मत लिएर कमल बुढा, 979 मत लिएर सनम श्रेष्ठ, 976 मत लिएर सुजन पाण्डे, 901 मत लिएर बद्री प्रसाद सापकोटा, 885 मत लिएर कैलाश बुढाथोकी, 881 मत लिएर रबिन जीसी, 879 मत लिएर सञ्जीव कुमार रेग्मी र 825 मत लिएर विनोद कुमार गुरुङ चाहिँ विजयी भएको घोषणा गर्न चाहन्छु। त्यसै गरेर 824 मत विश्वराज उप्रेती, निरज श्रेष्ठलाई 814, सन्तोष लिम्बू 799, प्रमोद कुमार खड्का 737, सौरभ दाहाल 638 र सन्देश राज भण्डारी 591 मत पाउनुभएको छ। उहाँहरूलाई पनि धेरै धेरै बधाई दिन चाहन्छु। प्रतिष्ठा पदमा आउनुभएको छ। यसै गरी अब हामी पदाधिकारीतर्फ जान चाहन्छौँ। पदाधिकारीमा यो 12 जना के भयो?
संयोजक मात्रै।
पदाधिकारीमा त्यहाँ क्युसोमा चाहिँ रिजनल कमिटी क्युसोको चाहिँ मैले सदस्यहरूको नाम भनिसकेँ। अब त्यहाँको चाहिँ कोअर्डिनेटर संयोजकमा चाहिँ एकजनाकोमा दुईजनाको चाहिँ उम्मेदवारी परेकोमा 779 मत लिएर कृष्ण हरि पाठक चाहिँ विजयी हुनुभएको छ। उहाँलाई पनि बधाई दिन चाहन्छु। र 524 मत लिएर उहाँको प्रतिद्वन्द्वी प्रतिस्पर्धी अमृत भक्त रहनुभएको छ। यसै गरी अब म नागोयातर्फ जान चाहन्छु। नागोयाको क्षेत्रीय कमिटीमा 13 जना सदस्यको लागि उम्मेदवारी, 13 जनाको लागि चाहिँ उम्मेदवारी परेको थियो। 13 जनाको लागि होइन, यो 23 जना, 23 जना परेकोमा अब 1252 मत लिएर चन्द्रप्रकाश भूषाल सिपिजी एक नम्बरमा विजयी हुनुभएको छ, उहाँलाई पनि बधाई छ। 1222 लिएर विकास भण्डारी, 1219 लिएर दोर्जी शेर्पा सोनाम, 1204 मत लिएर सुशील नेउपाने, 1195 मत लिएर राजु लामा, 1179 मत लिएर मिलन तामाङ, 1090 मत लिएर दुर्गेश बोगती जुरा, 1090 मत लिएर पूजन मानन्दर, 1061 मत लिएर हरिश पाण्डे, 1048 मत लिएर दिपेन्द्र विष्ट, 997 मत लिएर बन्धु लम्साल, 996 मत लिएर रबिन सापकोटा र 912 मत लिएर मनोज खनाल चाहिँ विजयी हुनुभएको बेहोरा यहाँहरू समक्ष अनुरोध गर्न चाहन्छु। त्यसै गरी 856 मत लिनुभएको छ कृपाराम पोखरेल, सुनिल पोखरेल। त्यसै गरी सत्येन्द्र केसी 825, भोज अधिकारी 736, अजय थापा 717, कान्छा मान मोक्तान 702, प्रदीप शर्मा 643, प्रत्युष भुजेल चाहिँ 620 र युवराज श्रेष्ठ 578 लिनुभएको छ भने दिननाथ गौतमले 578 लिनुभएको छ र सुदर्शन तिवारी 560, सुभाष पाण्डे 542, रञ्जित कुमार राणा चाहिँ 539 र नारायण हरि पाण्डे अनुष्टोषले चाहिँ 233 मत लिनुभएको छ। अब पदाधिकारीतर्फ युथ कोअर्डिनेटरमा दुईजनाको उम्मेदवारी परेकोमा नवराज पौडेल छेत्रीले 1231 मत लिएर विजयी हुनुभएको छ भने उपविजेतामा कमान सिंह लामाले 509 प्राप्त गर्नुभएको छ, उहाँलाई पनि बधाई दिन चाहन्छु। अब यसै गरी कोषाध्यक्षमा दुईजनाको उम्मेदवारी परेकोमा राजेश अधिकारी दीपकले 1193 मत लिएर विजयी हुनुभएको छ भने उहाँको प्रतिद्वन्द्वी वैकुण्ठ गौतमले 547 मत लिनुभएको छ। र यसै गरी सचिवमा रिजनल कमिटी नागोयाको सचिवमा सागर थापा बकालेले 1215 मत लिएर विजयी हुनुभएको छ भने भैरव प्रसाद अधिकारीले 525 मत लिएर उपविजेता हुनुभएको जानकारी गराउन चाहन्छु। यसै गरी सब कोअर्डिनेटर उपसंयोजकमा चाहिँ त्यहाँ चाहिँ खास गरी कतिजना तिनजनाको चाहिँ भ्याकेन्सीमा उहाँहरूको चाहिँ 1 2 3 4 5 पाँचजनाको उम्मेदवारी परेकोमा निर्मल राई सरकारले 1394 मत लिएर पहिलो हुनुभएको छ भने रूपेश पुन मगर 1260 लिएर दोस्रो हुनुभएको छ। यामबहादुर पाइजा मगर पाइजाले 1236 लिएर तिनजना चाहिँ उपसंयोजकमा विजयी भएको कुरा उहाँलाई जनाउन चाहन्छु। उहाँलाई धेरै बधाई छ भने उपविजेतामा सुदीप घिमिरे 671 र नवराज चापागाई चाहिँ 659 मत लिनुभएको जानकारी गराउन चाहन्छु। अब यसै गरी संयोजकमा कोअर्डिनेटरमा यमन देवानले 1114 मत लिएर विजयी हुनुभएको छ भने उहाँको प्रतिद्वन्द्वीमा 626 मत लिनुहुने प्रतीक कार्की दलबहादुर कार्की उपविजेता रहनुभएको छ, उहाँहरूलाई पनि बधाई दिन चाहन्छु। अब यसपछि म
थोरै जुम गर्नुहोस्, तपाईँलाई इजी हुन्छ। ओके।
केन्द्रीय समिति।
केन्द्रीय एनआरएन जापानको केन्द्रीय कार्य समितिको नाम चाहिँ उद्घोषण गर्न गइरहेको छु र यसमा चाहिँ यहाँहरूलाई खुल्दुली लागेको हुनसक्छ होइन। अब म सबभन्दा पहिला हाइजेस्ट भोट लिनेबाट चाहिँ सुरु गर्न चाहन्छु। एनआरएन जापानको 9वटा सदस्य 9 सिटको लागि यहाँ हामीलाई उम्मेदवारी परेको चाहिँ तपाईँको चाहिँ कतिजना भने 21 22 जना थियो। 22 जनामा एकजना घिसिङजीले चाहिँ उम्मेदवारी फिर्ता लिएर 21 जना रहनु भएको छ। 21 जनाबाट चाहिँ नि मिलन अर्यालले 6016 मत लिएर सबैभन्दा धेरै मत लिएर विजयी हुनुभएको छ। दोस्रोमा कमलेश जीसी 5369, नवीन दीप गुरुङ 5368, रमेश राज जैसी 5136, निराजन मल्ल 4952, कृष्ण प्रसाद भूषाल 4856, भीमबहादुर बुढाथोकी 4581, सुरेश सापकोटा 4573 र प्रकाश विश्वकर्मा 4546।
सुरेश दुईजना।
सुरेश सापकोटा भन्ने दुईजना साथी हुनुहुन्थ्यो, एकजना टोकियो ब्राकेटमा लेखेको नभएर अर्को सुरेश सापकोटा SHURESS Sapkota चाहिँ विजयी हुनुभएको छ।
ओसाका है, ओसाकाको कान्छा।
कान्छै हो।
अब यसै गरी उपविजेतामा शङ्कर सुवेदी 4394 मत, कुशल पौडेल 4322, खिमराज शाह 4008, हेमलाल सापकोटा 4007, सुरेश सापकोटा टोकियो चाहिँ 3832, अनिल गिरी
3785। त्यही हो, त्यही।
3785, सूर्य लामिछाने 3624, सुरेन्द्र गिरी 3544, गोपाल काफ्ले 3501, अशोक भट्टराई 3428, गणेश अधिकारी 3142, मिलन नाम्बु महर्जन 3051, अनिल शर्मा पौडेल 2965, अरुण खड्का 2683, भूमिराज दवाडी 2605, चर्चिल कार्की 2596, मङ्गलबहादुर सुनार 2560, शोभाकर कणेल 2523 र कृष्णबहादुर पाण्डे 2507 मत लिन सफल हुनुभएको छ। अब यसै गरी अब एनआरएन जापानको पदाधिकारीतिर जान चाहन्छौँ। पदाधिकारीमा युथ कोअर्डिनेटर युवा संयोजकमा दीपक बुर्जा मगर दिप्स मगरले 4733 मत लिएर विजयी हुनुभएको छ भने उहाँका प्रतिद्वन्द्वीहरू समीर खड्काले 4061 र रञ्जित महर्जनले 3551 मत लिन सफल हुनुभएको छ। अब यसपछि हामी जान्छौँ जोइन्ट ओपन ट्रेजरर खुल्ला सहकोषाध्यक्षमा रामु कणेल र भेषनाथ गौतम कृष्ण दुईजनाको उम्मेदवारी परेकोमा रामु कणेलले 6702 मत प्राप्त गरेर विजय हासिल गर्नुभएको छ भने उहाँको प्रतिद्वन्द्वी 5683 मत लिएर भेषनाथ गौतम चाहिँ उपविजेता बन्नुभएको छ। अब यसै गरी रिजनल जोइन्ट ट्रेजरर होइन, अब क्षेत्रीय सहकोषाध्यक्षमा एउटा सिटको लागि तीनजनाको उम्मेदवारी परेकोमा सन्दीप जीसीले 4424 मत लिएर विजयी हुनुभएको छ भने उपविजेतामा इन्जिनियर रमेश गिरी 4029 र नासिरदिन मियाले 3892 लिएर तेस्रो स्थान हासिल गर्न सफल हुनुभएको छ। अब कोषाध्यक्षमा मुक्तिराज रेग्मीले 5786 मत लिएर एनआरएन जापानको कोषाध्यक्षमा विजयी हुनुभएको यहाँ समक्ष जानकारी गराउन चाहन्छु भने उपविजेतामा कृष्ण प्रसाद पोखरेल बाबु 3531 र राकेश लामा 3028 मत प्राप्त गर्न सफल हुनुभएको छ भने अब क्षेत्रीय सचिवमा सागर कार्की 8515 मत लिएर सफल हुनुभएको छ भने उहाँको प्रतिद्वन्द्वी ज्ञानेन्द्र भट्ट ज्ञानु 3830 मत लिएर उपविजेता हासिल गर्न सफल हुनुभएको जानकारी गराउन चाहन्छु। उहाँलाई पनि धेरै धेरै बधाई भन्न चाहन्छु। अब यसै गरी सचिव खुल्ला सचिवमा खुल्ला सचिव दुईजनाका लागि भएको मतदानमा नेत्र पाण्डे 8008 मत लिएर पहिलो स्थान प्राप्त गर्दै विजयी हुनुभएको छ भने दिल्ली प्रसाद सापकोटा विष्णु 5863 मत लिएर दोस्रो स्थान प्राप्त गर्दै खुल्ला सचिवमा विजयी हुनुभएको छ भने उपविजेताहरूमा विनय गुरुङ 4431, विवेक बुढाथोकी 3388, दिनेश लोहनी 3000 मत लिन सफल हुनुभएको कुरा जानकारी गराउन चाहन्छु। अब एनआरएन जापानको सबैभन्दा महत्त्वपूर्ण पोस्टमा महासचिवमा श्यामकुमार श्रेष्ठ श्याम शीतलले 6384 मत लिएर विजयी हुनुभएको छ भने उहाँको प्रतिद्वन्द्वी विश्वास गौतम खगराजले 5961 मत लिएर उपविजेता हासिल गर्नुभएको छ। उहाँलाई पनि बधाई दिन चाहन्छु। अब यसै गरेर उपाध्यक्षहरूमा उपाध्यक्ष तिनजनाको लागि भएको खुल्ला प्रतिस्पर्धामा 1, 2, 3, 3, 6 जनाको चाहिँ उम्मेदवारी परेकोमा मुक्तिराम खनाल विनोदले 8002 मत लिएर पहिलो स्थानमा, सरी 8702 मत लिएर उहाँ पहिलो स्थानमा उपाध्यक्षमा विजयी हुनुभएको छ भने 6949 मत लिएर दिलीप कँडेल विजयी हुनुभएको छ र दीपक सुनारले 6101 लिएर तेस्रो स्थानमा उपाध्यक्षको पदमा विजय हासिल गर्नुभएको छ।
8000 होइन, 8700।
यसै गरी नारायण सुवेदीले 5928, दिपेश खत्री केसीले 5783, रुद्रबा मल्ल मनोजले 3532 मत लिन सफल हुनुभएको छ। यसै गरी क्षेत्रीय उपाध्यक्षमा विष्णु प्रसाद सुवेदी विश्वले 6983 मत लिएर सफल विजयी हुनुभएको छ भने उहाँको प्रतिद्वन्द्वी हरिप्रसाद कणेलले 5362 मत लिन सफल हुनुभएको छ। अब यसै गरी वरिष्ठ उपाध्यक्षमा टिकाराम खरेलले 6418 मत लिएर वरिष्ठ उपाध्यक्षको पदमा विजयी हुन सफल हुनुभएको छ भने उपविजेतामा कृष्ण गैरे शर्माले 5927 मत प्राप्त गर्न सफल हुनुभएको छ। यसै गरी सबैभन्दा महत्त्वपूर्ण अध्यक्षमा 7152 मत लिएर सुवास लामिछाने एनआरएन जापानको अध्यक्षमा विजयी हुनुभएको छ भने उहाँको प्रतिद्वन्द्वी सिद्धार्थ श्रेष्ठले 5193 मत लिएर उपविजेता हुनुभएको जानकारी गराउन चाहन्छु। यसरी हेर्दाखेरि करिब अब आज बिहान 8 बजीदेखि बेलुकीको 8 बजीसम्म भएको मतदानको मत परिणाम यो नै भएको कुरा जानकारी गराउन चाहन्छु। र यस विषयमा हामीले फेरि पनि विभिन्न मिडियाहरूमा यसलाई विस्तृत जानकारी सहित हामीले पब्लिकमा पठाउने बेहोरा जानकारी गराउँदै आजको लागि हाम्रो यो नतिजा घोषणा कार्यक्रम यही समापन भएको बेहोरा अनुरोध गर्न चाहन्छु। यहाँहरू सबैलाई धेरै धेरै धन्यवाद।
ल, सबैलाई बधाई छ।